सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बाल सङ्गति सेवकाईमा। विशेष गरी हामीले नेपालको बाल सङ्गति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बाल सङ्गतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइ बहिनीहरूलाई सिकाउन वा सिक्न सक्नुहुन्छ। आज पनि हामी यस हप्ताको पृष्ठपोषण लिएर आएका छौँ, लुका 16को 10देखि 15, जहाँ यसरी लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैनन्, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनका लोभी फारिसीहरूले यी सबै कुरा सुनेर उहाँको उपहास गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूका सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जे उचित गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। यस खण्डको मुख्य सन्देश यो हो कि इमान्दारी र वास्तविकता हाम्रो चरित्रको महत्त्वपूर्ण अंश हुन्। यहाँ इमान्दारीका साथसाथै घमण्डलाई पनि उल्लेख गरिएको छ, जहाँ फारिसीहरूले धन सम्पत्तिको घमण्ड गरेका हामी भेटाउँछौँ, तर हामी पनि इमान्दारी भएको परमेश्वर चाहनुहुन्छ। यदि हामी संसारको दृष्टिकोणले हेर्छौँ भने इमान्दारी भनेको जो थोरै वा धेरै कुरामा इमान्दारी र विश्वासयोग्यता देखाउनेलाई बुझ्छौँ, किनभने साना कुरामा देखाइएको इमान्दारीले ठुलो जिम्मेवारी र आशीर्वादहरूका लागि आधार तयार गर्छ। कसैले साना जिम्मेवारीहरू कसरी व्यवस्थापन गर्छ भन्ने कुरा उसले ठुलो जिम्मेवारीहरू कसरी व्यवस्थापन गर्नेछ भन्ने सङ्केत हो। तर परमेश्वरको दृष्टिमा हेर्छौँ भने इमान्दारी भन्नाले जसले आफूसँग भएको क्षमतालाई पूर्ण रूपमा सदुपयोग गर्नु हो। अर्थात् हामीलाई परमेश्वरले दिनुभएको वरदानलाई हामीले प्रयोग गरेनौँ भने हामी परमेश्वरप्रति बेइमानी हुन्छौँ। त्यस कारणले आफूसँग भएको क्षमतालाई प्रयोग गर्नु नै परमेश्वरको नजरमा इमान्दारी र विश्वासयोग्य हो। यस पदले हामीलाई सबै क्षेत्रमा इमान्दारी र विश्वासयोग्यता प्रदर्शन गर्न प्रेरित गर्छ, चाहे जतिसुकै साना वा महत्त्वहीन किन नहोस्। साना कुरामा विश्वासयोग्य भएर हामी ठुलो अवसर र जिम्मेवारीको लागि योग्य बन्न सक्छौँ। येशूले सिकाउनु भएको कुरा यो हो कि साँचो विश्वासयोग्यता साना कुराबाट सुरु हुन्छ। हामीलाई दुनियाँको धनभन्दा परमेश्वरको इच्छा र मार्गलाई प्राथमिकता दिनुपर्ने हुन्छ। धनलाई प्रेम गर्दा हामीले इमान्दारी गुमाउन सक्छौँ र परमेश्वरबाट टाढा जान सक्छौँ। त्यसैले येशूले चेतावनी दिनुभयो कि हाम्रो हृदयको इमान्दारी र हाम्रो प्राथमिकताहरूले हाम्रो आत्मिक जीवनलाई निर्धारण गर्छ।
भाइबहिनीहरू, के तिमीहरूलाई चिनी मन पर्छ? के तिमीहरूले लुकी लुकी चिनी खाने गरेको छौ? त्यस्तो गरेको भए तिमीहरू इमान्दार छैनौ। आज हामीले हेर्ने पाठ इमान्दारीको विषयमा छ। आज हामी लुका 16को 10ले यसरी बताउँछ, जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरै कुरामा पनि इमान्दारी हुन्छ, र जो अति सानो कुरामा नि बेइमानी हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ।
यो कसरी हुन्छ त भन्ने विषयमा एउटा कथा सुन्नेछौँ। तीनजना नोकरहरू। कुनै गाउँमा एकजना धनी व्यक्ति थिए। उहाँसँग धेरै जग्गा, जमिन, धन सम्पत्ति, गाई वस्तुहरू र धेरै नोकर चाकरहरू पनि थिए। धेरैजना नोकरहरूमध्ये तीनजना चाहिँ उहाँको निजी नोकरहरू थिए। तर एक दिन उहाँ सहर बाहिर आफ्नो मित्रहरूलाई भेट्न जानुपर्ने भयो। त्यसैले आफ्नो तीनजना निजी नोकरहरूलाई बोलाएर केही कुराको जिम्मा दिनुभयो। पहिलो नोकरलाई 10 सिक्का, दोस्रोलाई 5 र तेस्रोलाई 1 सिक्का दिएर त्यहाँबाट केही महिनाको लागि सहरको यात्रामा जानुभयो। दिनहरू बित्दै थिए। पहिलो नोकरले 10 सिक्काले व्यापार गरेर अर्को 10 सिक्का कमायो र त्यसरी नै दोस्रोले पनि 5 सिक्काले अर्को 5 सिक्का कमायो। तर 1 सिक्का पाउनेले चाहिँ मालिकलाई फिर्ता दिनुपर्छ भन्ने डरले माटो मुनि गाडेर राखेर यस्तो विचार गर्यो,
म मालिक आउन साथ यसलाई खनेर फिर्ता दिनेछु। न त यसलाई अरूले चोर्नेछ, न यो हराएर नै जानेछ।
अब केही महिनापछि मालिक आफ्नो घर आइपुग्नुभयो र आफूले जिम्मा दिएको नोकरहरूलाई बोलाएर हिसाब माग्नुभयो। पहिलो नोकरले 10 सिक्कामा अर्को 10 सिक्का थपेर 20 सिक्का दियो। त्यसरी नै दोस्रो नोकरले पनि 5 सिक्कामा अर्को 5 सिक्का थपी मालिकलाई दियो। यसरी आफ्नो नोकरहरूलाई दिएको जिम्मेवारी इमान्दार साथ गरेकोमा मालिक खुसी हुनुभयो र अरू धेरै इनामहरू ती दुईजना नोकरहरूलाई दिनुभयो। तर एकजना नोकर जसले 1 सिक्का जमिनमा गाडेको थियो, ऊ त्यो सिक्का लिएर डराउँदै आफ्नो मालिक कहाँ आएर 1 सिक्का दियो। मालिक उसको काममा खुसी हुनु भएन, किनभने मालिकले चाहेको तिनीहरूलाई दिएका सिक्कालाई प्रयोग गरी तिनीहरूबाट लाभ उठाओस् भन्ने थियो। उहाँ 1 सिक्का दिने नोकरसँग साह्रै रिसाउनु भयो, किनकि उसले धेरै ठुलो ठुलो गल्ती त गरेको थिएन, तर पनि उसले आफूले पाएका कुराहरूलाई केही प्रतिक्रिया पनि गरेको थिएन। सबैजनालाई उनीहरूको योग्यता अनुसार मालिकले सिक्काको जिम्मेवारी दिनुभएको थियो। 5 सिक्का र 10 सिक्का पाउनेले त्यसको लगानी गरेर अर्को पनि सिक्काहरू कमाइसकेको थियो, जसले मालिकलाई खुसी पनि पार्यो। तर 1 सिक्का पाउनेले त्यसलाई उपयोग गरी बाँकी नोकरहरूले जस्तो गर्न सक्थ्यो, तर ऊ मालिकको व्यवहारको डर मानेर केही पनि गरेन। परिणामस्वरूप ऊ मालिकबाट बहिष्कार हुनु पर्यो र मालिकले उसँग भएको 1 सिक्का पनि 5 सिक्का भएकोलाई दिनुभयो। भाइबहिनीहरू, संसारमा हामी रहँदा वा हामी आफ्नै घरमा पनि जसले जिम्मेवारीलाई इमान्दार साथ गर्छौँ त्यसलाई घरको आमा बुवाले भरोसा गर्नुहुन्छ। तिमीहरू कतिजनालाई आमा बुवाले पैसा दिएर पसलमा पठाउँछ होला र कतिजना घरमा एक्लै आमा बुवा बजारमा गएको बेला बस्छौ। यो सब तिमीहरूले देखाएको इमान्दारीको कारणले गर्दा तिमीहरूले पाएको हौ। यदि पसलमा पैसा लगेर उहाँले भनेको चिज नकिनेर आफैले खाएर आएको भए सायद तिमीहरूले पसल जाने मौका अब फेरि पाउने छैन। अथवा घरमा एक्लै हुँदा जथाभावी गर्ने, घरको सामानहरू बेचिदिने गरेको भए तिमीहरूले घरको चाबी पनि पाउने थिएनौ। हाम्रो इमान्दार अरूहरूले हामीले गर्ने सानो सानो कुरामा या काममा हेर्नेछन्। इमान्दार भन्ने कुरा घरदेखि सुरु भएर समाज र देशले पनि त्यही दर्जामा राख्नेछन्। अघिको कथामा पनि इमान्दारीलाई प्रष्ट बनाएको छ। उसो भए हामी कति धेरै कुराहरूमा जिम्मेवारी पाउने भन्ने कुरा हामीले देखाउने इमान्दारीमा भर पर्छ। परमेश्वरको वचनले पनि यही नै भन्छ, यदि हामीहरू परमेश्वरले दिनुभएको साना साना जिम्मेवारीमा पनि इमान्दार हुन्छौँ भने परमेश्वरले हामीलाई ठुलो कुराको जिम्मेवारी दिनुहुन्छ। अहिले हामी कतिजनाले परमेश्वरको वचनबाट सिक्ने, बुझ्ने र प्रार्थना गर्ने जस्ता कुराहरूमा मौका पाइरहेका छौँ। ती कुरामा हामी इमान्दार हुन्छौँ भने पछिको समयमा हामीलाई उहाँले अझ बढी कुराहरूको जिम्मेवारी दिनुहुन्छ। इमान्दारिताले हाम्रो जीवनमा कति ठुलो भूमिका खेल्छ भन्ने कुरा आजको वचनबाट हामीहरू प्रष्ट भइसकेका छौँ। त्यसै कारण भाइबहिनीहरू, हामी पनि परमेश्वरले दिनुभएको सानो सानो कुरामा इमान्दार हुन सिकौँ।
तपाईंहरूले गर्नुभएको काम पक्कै पनि ठुलो छ र परमेश्वरले तपाईंहरूको काम मनन गर्नुहुन्छ र तपाईंहरूलाई स्वर्गीय आशिष दिनुहुन्छ। तपाईंहरूको लागि हामीले पाठहरू तयार पारिरहेका छौँ। तलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र यदि मन परेमा तपाईंहरूले आफ्नो एकता सङ्गतिको मण्डलीहरूका बाल सङ्गतिको शिक्षकहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र हामी यस्तै बाल सङ्गतिको भिडियोहरू लिएर आउनेछौँ। त्यस कारणले तपाईंहरूले हाम्रो यस च्यानललाई लाइक, सब्स्क्राइब अनि सेयर गर्नुहोस् भन्दै हामी अर्को हप्ता फेरि भेट्नेछौँ। जय मसीह।